नमस्कार, यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज म तपाईहरुलाई लाेकल कुखुराको मासुको झोल कसरी बनाउने त्यसको रेसिपीहरू बताउँदैछु। त्यसमा चाहिने सामग्रीहरू यस प्रकार छन्: मेथी, खोर्सानीको धुलो, बेसार, चिराको धुलो, ल्वाङ सुकमेल, मासु, तेल, धनियाँ, गोलभेडा, नुन, प्याज, अदुवा, लसुन। अब सबभन्दा पहिला हामी कराईलाई तताउनेछौँ। कराई तातिसकेपछि हामी यो 2 चम्चा जति तेल हाल्नेछौँ। तेललाई केही बेर तात्न दिएपछि हामी त्यसमा मेथी हाल्नेछौँ। हामी मेथी 1 चम्चा जति हाल्नेछौँ। अनि यो मेथीलाई हामी ब्राउन नभएसम्म पकाउनेछौँ। जब यो ब्राउन हुन्छ त्यसपछि हामी ल्वाङ सुकमेल र तेजपत्ता हाल्नेछौँ। यो ल्वाङ सुकमेल तेजपत्तालाई पनि 5 देखि 10 सेकेन्डसम्म तेलमा फ्राई गर्ने। फ्राई गरिसकेपछि हामी यसमा फेरि 1 कचौरा प्याज हाल्नेछौँ। यो प्याजलाई पनि हामीले राम्रोसँग ब्राउन नभएसम्म चलाइरहने। ब्राउन हुन लाग्यो। अब हाम्रो यो पुरै ब्राउन भइसकेको छ। यो ब्राउन भइसकेपछि हामी अदुवा लसुनको चप हाल्नेछौँ। ल हामी पेस्ट हाले पनि हुन्छ, चप हाले पनि हुन्छ। आज हामीले चाहिँ यसमा चप हालेका छौँ। अनि यो अदुवा लसुनलाई पनि केही बेर तेलमा फ्राई गर्ने। अब त्यसपछि हामी मसला हाल्नेछौँ। यो बेसारको धुलो 2 चम्चा हाल्नेछौँ। त्यसपछि खोर्सानीको धुलो 2 चम्चा हाल्नेछौँ। त्यो चाहिँ हाम्रो कतिको पिरो खान्छ त्यो अनुसार हामी पनि हाल्न सकिन्छ। त्यसपछि यो जिराको धुलो 2 चम्चा हाल्नेछौँ। अब नुन हामी स्वाद अनुसार हाल्न सकिन्छ। हामीले चाहिँ आज यहाँ 2 चम्चा हालेका छौँ। अब यो मसलालाई पनि राम्रोसँग चलाएर एकछिन तेलमा फ्राई गर्ने। त्यसपछि हामी यो मासु हाल्नेछौँ। हाम्रो मासु चाहिँ आज 1 किलो मासु हामीले तयार गरेका छौँ। यो मासुलाई मसलासँग मिक्स गरेर एकछिन तेलमा पकाउने। अब मिक्स भइसकेपछि हामी गोलभेडा काटेको छौँ। यो गोलभेडाको चप पनि हाल्ने, त्यसलाई पनि एकछिन मासुसँग मिक्स गरेर पकाउने। 3 देखि 5 मिनटसम्म यसलाई पनि हामी एकछिन पकाएपछि अब हामी यसमा पानी हाल्दैछौँ। यो पानी चाहिँ हामीले मासुलाई भिजिन्जेल पानी हाल्नुपर्छ, किनकि यो मासु एकछिन बोइल गर्नुपर्छ। त्यसैले रस त हामी पछि थपे नै हुन्छ। अब यो हामी पानी हालिसकेपछि यसलाई मासुलाई भिजिन्जेल पानी हाल्यौँ, त्यसलाई चाहिँ अब हामी छोपिदिनेछौँ। अनि यो चाहिँ 30 देखि 45 मिनट जति यसलाई हामी पकाउनेछौँ। अब हाम्रो लाेकल कुखुराको मासुको झोल लगभग तयारी भइसकेको छ। हाम्रो यसको कलर पनि एकदम राम्रो देखेको पाउँछौँ। यो मासु लगभग पाकिसकेको छ। अनि हामी यो मासुको भित्री भाग हड्डीसम्म पाकेको देख्छौँ। यसरी चेक गरिसकेपछि हामी फेरि यसलाई अझ बास्नको निम्ति धनियाँको धुलो हाल्नेछौँ। अब भने हाम्रो यो लाेकल कुखुराको मासुको झोल तयारी भइसकेको छ। यसलाई हामी ढिँडोसँग, भातसँग, चिउरासँग, जेसँग नै खान सकिन्छ। अब हामी यसलाई एउटा भाँडामा हालेर अनि हामीले हरियो प्याज चप गरेका छौँ भने त्यसलाई माथिबाट छर्किन सकिन्छ। हस्त हजुरले हाम्रो भिडियोलाई अन्तसम्म हेरिदिनु भएको धेरै धन्यवाद छ। अझ यस्तो नयाँ नयाँ भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।